काम गरे उतै।
कुकुरको जोडी जस्तो भन्न चाहिँ भन्दैन।
बिमार छ मेरो सोधे।
अहिले चाहिँ 4 वर्ष भयो पछाडि गरेको चाहिँ।
झापा शान्तिनगरका 74 वर्षीय पदम बहादुर कुमाल दम्पति जोखिम मोलेर विगत 5 वर्षदेखि मेचीनगर 10 धुलाबारी टिमाई पुलमुनि बस्दै आएका छन्। आफन्तले जग्गा बेचेर खाइदिएपछि पदम बहादुर दम्पतिको पुलमुनिको बास भएको हो। पुलमुनि बोराले छाप्रो बनाएर बसेका पदम बहादुरलाई वर्षेनी बाढीले सताउने गरेको छ। जब वर्षा सुरु हुन्छ तब कति बेला बाढीले बगाउने हो भन्ने चिन्ताले पदम बहादुर दम्पतिलाई सताउने गरेको छ। उमेर हुँदा अरूको घरमा हली बसेर काम गरेका पदम बहादुरको उमेर ढल्कँदै गएपछि समस्यामा परेका छन्।
अनि हावा पानी आएको बेला समस्या हुन्छ त होइन र?
हुन्छ नि, हुन्छ अब भएर के गर्नु, डराउनु भएन, आउँछ जान्छ। बिहान बेलुका चाहिँ अब जनबन गऱ्यो ल्यायो, अब भेटायो
फोहोर सोहोर फ्याँक्नु छ, नाली साली बुढी सोध्यो भन्नुको लागि।
अनि
पुग्छ त्यसले खानालाई?
अब पुऱ्याउनु पऱ्यो नि, एक दिनको रोटले भात चामल किन्यो, एक दिनको रोटले
अनि बिरामीहरू भएको बेला चाहिँ
बिमारी भयो भने डल्लो पऱ्यो बस।
पदम बहादुरकी श्रीमती शान्तिले घाँस काट्ने र घरको फोहोर मैला सफा गरिदिने काम गर्छिन्। तर काम गरेर दाल चामल तरकारी किन्न पनि नपुग्ने गरेको उनको गुनासो छ। पैसा हुँदा किनेर नत्र मागेर छाक टार्ने गरेका पदम बहादुर दम्पति कति रात भोक्कै बस्ने गरेका छन्।
नातामा चाहिँ यहाँ हेर्नुहोस् न, 10 साले छ, म चाहिँ 1 साले हो।
नागरिकता बनाउँदा उमेर कम राखेकाले वृद्ध भत्ता समेत पदम बहादुरले पाउन सकेका छैनन्। नागरिकता अनुसार 64 वर्ष पुगेकाले उनले वृद्ध भत्ता नपाएका हुन्। जोखिम मोलेर पुलमुनि बसेका पदम बहादुर दम्पति राहत र उद्धारको प्रतीक्षामा छन्। खगेन्द्र घिमिरे, झापा।